वैशाख महिनामा उहाँहरूले चुनाव गर्नुहुन्न, पहिला त यो सर्वोच्चमा छ, त्यसकारण सर्वोच्च अदालतको हामीले के भनेका छौँ भने सर्वत्रबाट मैले सकेँ, उहाँले नभने पनि 5-7 मिनट हुन लागेको छ कि रेल लिगबाट बाहिर आएको छ। यो रेल लिगबाट बाहिर आउने निगाह गर्ने होइन, हामीले न्यायको भिख मागेको छैन, यो कर्तव्य हो, दायित्व हो, आफ्नो योग्यताको परीक्षण हो। सर्वोच्च अदालतले यो लिगबाट बाहिर गएको रेललाई लिगमा ल्याउनुपर्छ, त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। गरेन भने के हुन्छ? नेपाल बन्द जस्ता ठुल्ठुला भनेर मैले काहीँ सुने यहाँहरूले चाहिँ जान सक्छौँ कार्यक्रम भनेर, त्यसमा जाने भुल नगर्नु होला। जनता पहिले पनि कायल छन्, शान्तिपूर्ण रूपमै सङ्घर्ष गर्नुपर्छ। राजनीतिक शक्तिहरू नै मियो हुन्। हिजो ज्ञानेन्द्रले राजनीतिक शक्तिहरूलाई चलाउँदा जुन भुल गरे, शाही सत्ता अन्त्य भयो राजतन्त्रको, आज खड्ग प्रसादजीले गर्नुभएको छ। त्यसैले राजनीतिक प्रक्रियाबाटै निकास हुनुपर्छ। तर यो अवस्थामा जनता केही प्रश्न गर्छन्, तपाईँहरूले त्यसको जवाब दिनुपर्छ। मैले सकेँ। हिजो करियर जजहरूलाई मासेर तपाईँहरूले 12 मासेहरूलाई सर्वोच्चमा नियुक्त गर्नुभएको छ, त्यसको परिणाम आज तपाईँहरू नै भोग्दै हुनुहुन्छ। संवैधानिक निकायहरूमा भर्ती गर्ने क्रममा तपाईँहरूले आफ्ना मान्छेको नाममा अयोग्यलाई नियुक्ति गर्नुभएको छ, अहिले तपाईँहरू नै त्रासको चाहिँ सास फेर्न बाध्य हुनुभएको छ। यो अवस्था जनता के चाहन्छ? थोरै चाहन्छन् स्वीकारोक्ति, हिजो गरेका गल्तीको थोरै स्वीकारोक्ति, फेरिस्त र भोलिको गल्ती नदोहोर्याउने प्रतिबद्धता। जस्तो माधव नेपालज्यू, पुष्पकमल दाहालज्यू र झलनाथ खनालजी सडकमा बस्नुभयो, कतिले उडाए होइन, म त्यसलाई राम्रो सङ्केत मान्छु। हिजो गिरिजाप्रसाद कोइराला 60 सालमा सडकमा आउँदा र लाठी लाग्दा धेरैले उडाएका थिए, तर त्यहीँबाट राजतन्त्रको अन्त्यको प्रक्रिया सुरु भयो। तपाईँहरू जनतामा जाने क्रम सुरु भएको छ, कसैले उडाउँदैमा तपाईँहरू नआत्तिनुहोस्। र के गर्नुहोस् भने केही विगतमा भएका सैद्धान्तिक या नीतिगत भुलको बारेमा केही कुरा तपाईँहरूले सानो एउटा चाहिँ पत्र जारी गर्नुपर्दछ र भविष्यमा ती संरचनाहरूको शुद्धिकरणको लागि ती गल्ती दोहोऱ्याइँदैनन् भन्ने प्रतिबद्धता जनाउनुहोस्। जनता भर्रै सडकमा आउँछन्, ठेक्नै नसक्ने गरी आउँछन्। होइन भने मैले सकेँ। प्रश्न नम्बर 1, प्रतिगामी कदम भन्नुभएको छ। ती प्रतिगामीहरू पार्टी फुटाउनुहोस् म भन्दिनँ, 8-10 जनालाई सदस्यताबाट खारेज त गर्नुहोस्, प्रतिगामीहरूसँग हामी सङ्गत त गर्दैनौँ भन्नुहोस्, जनता आउँछन्। किनभने जनता लोकतन्त्रको विरुद्ध जाँदैनन्, स्वतन्त्रताको विरुद्ध जाँदैनन्। त्यसैले खड्ग प्रसादजीको पतन निश्चित छ, बुझ्नुहोला सबैले, खड्ग प्रसादजीको पतन निश्चित छ। तर आफ्नो पतन सँगसँगै कहीँ उहाँले लोकतन्त्रको त पतन गराउनुहुन्न भन्ने ठुलो आशंका छ। दक्षिणपन्थको यो चक्रव्यूहमा धार्मिक अतिवादलाई बढावा दिने ठुलो षड्यन्त्र भइरहेको छ। जुन रिक्तता खड्ग प्रसादजीले क्रिएट गरिदिनु भएको छ संसदको हत्या गरेर, त्यही रिक्ततामा आफ्नो भविष्य देख्ने समूहहरू सबलाउन थालेका छन्। यो अवस्थामा राजनीतिक समाज र नागरिक समाजको सहकार्य हुनुपर्छ, जसरी 62मा 63मा भएको थियो। हाम्रा साथीहरू यहाँसँग सम्पर्कमा आउनुहुन्छ, त्यसैले हामी त्यो सहकार्यको लागि तयार छौँ।
त्यसले गर्दा एउटा सशक्तता, आन्दोलनको सशक्तता निर्माण गर्नको लागि, साँच्चै आन्दोलनमा एउटा चाहिँ ऊर्जा प्रदान गर्नको लागि भने तपाईँहरूले वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट त सक्दै सक्नुहुन्न भन्ने कुरा मेरो भनाइ हो। त्यसले गर्दा तपाईँहरूले वास्तवमा आम रूपमा नेपालका सम्पूर्ण वास्तवमा बौद्धिक समुदाय, पेसागत समुदाय, त्यसमा के छ भने दल निरपेक्ष भएर एउटै मात्रै वास्तवमा नारा बनाउन सक्नुभयो भने यो असंवैधानिक हो, यो प्रतिगामी हो र नेपालको संविधानमाथि यो कठोर प्रहार हो। जुन किसिमको हामीले संस्थागत रूपमा वास्तवमा गणतन्त्रको विकास गर्न खोजिरहेका छौँ, यसले कालान्तरमा गणतन्त्रलाई पनि असर गर्छ, कालान्तरमा सङ्घीयतालाई पनि असर गर्छ भन्ने खालको हामी गर्न सक्यौँ भने हुन्छ। तर नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट मात्रै वास्तवमा किञ्चित पनि वास्तवमा यो सम्भव होला जस्तो चाहिँ मलाई लाग्दैन। के केलाई अन्यथा नलिदिनु होला। मैले वास्तवमा के छ भने म पनि एउटा नागरिक समाजको, म कुनै पार्टी विशेषलाई म आस्था राख्छु, म पार्टी विशेषको कार्यकर्तै भएर म हिँड्दिनँ। किन म वास्तवमा के छ भने म एउटा पेसागत समुदायको मान्छे हो, व्यवसायी भएको हुनाले मैले आफूले जे देखेँ यहाँलाई वास्तवमा भनेँ। तर हामी एउटा कुरामा के कमिटेड छौँ भने नेपालको संविधानको रक्षा हुनुपर्छ, सार्वभौम जनताको वास्तवमा के छ भने अभिमूल्यन जुन भइरहेको छ, सार्वभौम जनताले वास्तवमा चाहिँ प्रतिनिधित्व गरेर आफ्ना निर्वाचित प्रतिनिधि त्यहाँ पठाउने, दुई तिहाई बहुमतको सरकार दिँदा पनि तपाईँले चलाउन सक्नु भएन भने जनतालाई परिराखेका छन्। र फेरि एउटा तपाईँहरूको विरुद्ध एउटा नेगेटिभ कुरा के छ भन्नुहुन्छ भने त्यो तपाईँले आत्मसात गर्नुपर्छ। यो तपाईँहरूको द्वन्द्वको चरमोत्कर्ष कहिलेदेखि भयो भने जति बेला कोरोना सुरु भयो नि, सायद तपाईँहरूलाई वास्तवमा घरमा बसेर त्यो लकडाउन गर्दा दिमाग उर्वर भयो कि क्या सबैको, त्यति बेलादेखि वास्तवमा के छ भने द्वन्द्वको विकास भयङ्करै भएको छ। फागुन चैतदेखिका घटनाक्रमहरू तपाईँहरू हेर्नुहोस्, अहिलेसम्मको हेर्नुहोस्, जब जब लकडाउनको वास्तवमा पराकाष्ठा भइरहेछ, जब जब मान्छे घर घरमा बसिरहेछन्, त्यति बेला तपाईँहरूका बिचमा तपाईँहरूको सचिवालयको बैठक सुनिन्छ, कहिले कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भनेको छ, त्यही मात्रै सुन्न बाध्य हो। अनि हामी कहिलेकाहीँ चर्चा गर्थ्यौँ, हामी पनि सर प्रत्येक दिन के छ भने 5जना 6जनाको मात्रै अनुहार देखिन्छ अखबारमा, 5जना 6जना मात्र टिभीमा अनुहार देखिन्छ, देखिन्छ कसको? कामरेड झलनाथ खनालको, कसिन्छ कसको? कामरेड माधव नेपालको, कामरेड प्रचण्डको, कामरेड ओलीको, अनि हाम्रा काङ्ग्रेसको यदा कदा शेरबहादुर देउवा, यदा कदा के अरे यी 6जना मान्छेकोमा रङ्गिया छ है नेपालको राजनीति। त्योदेखि बाहेक अरू 6जनादेखि बाहेक अरू कसैको अनुहार आउँदैन।
स्वतन्त्र रूपमा एउटा नागरिकले आफू बाँच्न पाउने अधिकार अब बिस्तारै कुण्ठित हुने तर्फ उन्मुख भइरहेको छ। र आज जुन किसिमले नागरिक समाजसँग यहाँहरूले छलफल राख्नु भएको छ, म भन्छु नागरिक समाजका पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ, हामी के का लागि भन्दाखेरि लोकतन्त्रको रक्षाको लागि हामी आज यहाँ उभिएका छौँ र यो घटनाक्रम कसरी विकसित भइरहेको छ त्यसको इतिहासमा पनि उहाँहरूले प्रकाश पार्नु भएको छ। अबको संविधान भनेको अथवा नेपालको संविधान 2072 भनेको धेरै सङ्घर्षबाट आएको छ, धेरै रगतहरू बगेर आएको छ, धेरै मान्छेले नचाहँदा नचाहँदै पनि आफ्नो ज्यान गुमाएका छन्। छतमा बसेका मान्छेलाई गोली लागेको छ, घरभित्र बरन्डामा बसेका मान्छेलाई पनि गोली लागेको छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो संविधान ल्याउनको लागि जुन सङ्घर्ष भएको थियो, यो हलमा बस्ने हरेक मान्छेले कुनै न कुनै कर्नरबाट त्यो सङ्घर्षमा आफ्नो भूमिका खेल्नु भएको थियो। र अब यो जुन एउटा राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, यसले एउटा मलाई मात्रै होइन हरेक राजनीतिक जटिलतातर्फ, संवैधानिक जटिलतातर्फ देशलाई धकेलिरहेको छ। र यो जटिलता फुकाउने काम भनेको यहाँहरूकै र हामी सबैको हो जस्तो मलाई लागिरहेको छ। र हामीले के चाहेका थियौँ भन्दाखेरि एउटा निर्वाचित हाउस चाहेका थियौँ। त्यो निर्वाचित हाउस मैले अस्ति पनि भनेको थिएँ, बन्धकी बस्यो लामो समयसम्म। जुन दिनदेखि कोभिडको प्रभाव पर्यो विश्वमा, त्यही दिनदेखि त्यो निर्वाचित संस्था चाहिँ बन्धकी बस्यो। के को लागि भन्दाखेरि राजनीतिक दलको झगडामा, एउटा राजनीतिक दलको झगडामा। त्यो झगडा त त्यही पार्टीभित्रै सीमित भइदिएको भए हुन्थ्यो नि।
यो संसदले काम गरेन भनेपछि त राजीनामा दिनुपर्ने हो नि। त्यो नैतिकता अथवा साहस चाहिँ किन आएन प्रश्न त्यहाँ पनि हुँदो रहेछ। यो घाम जतिकै छर्लङ्ग भएको विषयलाई लिएर म बढ्ता चर्चा गर्दिनँ। अब कसले गर्यो भन्ने विषयमा केही निजी कुराहरू पनि राखेर र कस्तो किसिमबाट चाहिँ यसरी हुन गयो भन्ने विषयलाई लिने हो भनेदेखि तपाईँ हामीले त ओहो यस्तो त्यति लामो सङ्घर्षबाट हामीले चाहिँ संविधान लिएर आयौँ र अब स्थायित्वको निमित्त हामी अगाडि बढिरहेछौँ। 1 साल 2 सालसम्म त त्यस्तै होला, तर क्रमिक रूपले 5 वर्षसम्म त के एउटा सेट बन्न सक्छ है भन्ने कुरामा हामी विश्वस्त थियो। र केही कानुनहरू पनि सम्भवतः संसदमा लिएर गइराखेको छ, अध्यादेशहरूलाई लिएर गएर राखिएको। अब सञ्चारको माध्यममा आएअनुसार 38वटा यस्ता विधेयकहरू संसदबाट अनुमोदन गर्न बाँकी रहेका रहेछन्। त्यसमा कति खर्च भयो होला, कति समय लगाइयो होला, दुनियाँभरको रहेछ। अनि यो रुन्चे स्वरमा के भनिन थालिन्छ भने हामीलाई त कामै गर्न नदिएको हुनाले बाध्य भएर मैले त संसद विघटन गर्नु पर्यो। त्यो विघटन पनि के कारणले गरिन्छ भन्दाखेरि मेरै दलका साथीभाइहरूले मलाई काम गर्न दिएन, त्यसो भएको हुनाले नयाँ म्यान्डेटको लागि जाँदैछु। अनि अदालतमा जाँदाखेरि के भनिन्छ, यो राजनीतिक विषय हो, खबरदार तिमीले त्यतापट्टि हेर्न पाउँदैनौ। अब त्यो राजनीतिक विषय हो भने विगतमा यस्ता विषयहरू अदालतले हेरेको थियो कि थिएन, यद्यपि त्यसका परिणामहरू ठिक बेठिक के के आइरहेको थियो त्यो आफ्नो ठाउँमा छ, हेर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि दिउँसै नै रात पारेर किन यस्तो गर्न खोजिएको छ र निर्वाचन हुन्छ, तपाईँहरू निर्वाचनको लागि तयार हुनुहोस् भनेर एउटा कमान्ड जारी गर्ने गरिएको छ। अनि हाम्रो जस्तो जनमत उसमा के हुन्छ भने अधिकांश व्यक्तिहरू हाम्रो आफ्नो व्यवसायमा लागिराखेका बसेका हुन्छौँ। हो त नि, सत्तामा बसेका मान्छेले यसो भनेपछि साँच्चै कुरा गर्यो कि भन्ने पनि हुँदो रहेछ। तर उहाँले गरेका कुराहरू कति साँचो हुन्छन् कति झुठा हुन्छन् भन्ने कुरा सानोतिनो सानो उदाहरणबाट म तपाईँलाई भन्छु र कस्ता मान्छेबाट घेरिया छ। अब अघि पनि प्रसङ्ग आयो, संविधान सभाको चाहिँ अध्यक्ष भएर बस्नुभएका मित्रले कति प्रशंसा गर्नुभयो, कति जोड गरेर हामीले यस्तो यस्तो लिएर आयौँ भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ बोल्नुहुन्न भन्ने कुराहरू आफ्नो बाध्यता होला। यस्तै यस्तै बाध्यताहरूको लम्पटहरूको बिचबाट उहाँ चाहिँ शासन गरिराख्नु भएको छ भन्ने कुरो म तपाईँलाई एउटा भन्छु। एउटा मन्त्रीजीका म पर्खेर बसिरहेको थिएँ, त्यसै बेला एकजना अर्को मन्त्रीजी आउनुभयो। मैले तपाईँलाई त ढुङ्गो खोज्दाखेरि देउता मिल्यो, ल एकछिन आउनुहोस् न कुरा गर्नु पर्यो भनेर डाकेँ। अनि मैले के भने भने यो 2 वर्ष जस्तो अगाडिको कुरा हो, वातावरण बिग्रेको हुनाले धेरैभन्दा नेपालीहरूले चाहिँ काठमाडौँमा मास्क लाएर हिँड्नुहुन्थ्यो होइन, त्यो मास्क चाहिँ आधा आधीले छोडिसके, जतिले अहिले मास्क लाउनु भएको छ त्यो मलाई विरोध गर्नु हो, बुझ्नुभयो भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो। यस्ता कुरा नेपालीले पत्याउँछन् भन्ने लाग्छ तपाईँलाई मन्त्रीज्यू, भन्नुहोस् त? होइन क्या? हाम्रो प्रधानमन्त्रीज्यूको एउटा चाहिँ यस्तो बानी छ, उहाँ कुनै कुरामा कन्भिन्स हुनुभयो भनेदेखि कसैले पनि केही भनेर पनि त्यसलाई स्वीकार गर्नुहुन्न। त्यो छेउछाउमा बसेर सल्लाह दिनेहरूको व्यवस्था होला अनि त्यो लिप्सा होला भनौँ न, यस्तो किसिमबाट गएको रहेछ।
शिरोमणि बाबुराम आचार्यले भन्नुभएको सम्झना भइरहेछ। उहाँले भन्नुभएको थियो फेरि यस्तो नहोस्, तर फेरि यस्तै भयो। किन भयो? पहिले हामीलाई यसको प्रश्न चाहियो, उत्तर चाहिएको छ। पहिले हामीलाई किन बोलाउनु भयो? सायद यो प्रश्न सोध्न त्यति नमिल्ला, तपाईँहरूले दिन पनि नसक्नु होला, तर म यो राख्न चाहन्छु, पहिले हामीलाई किन बोलाउनु भयो? अहिले नागरिक समाज भनेको मेरो दृष्टिकोणमा है, म त राजनीतिक लोकतान्त्रिक योद्धा पनि हुँ, धेरै जेठो सदस्य पनि हुँ, तपाईँहरूभन्दा त एक दशक अगाडि नै लडेको मान्छे पनि हुँ है। मलाई यो सोध्न मन लागिरहेछ, तपाईँहरू फोहोर गर्ने अनि नागरिक समाजलाई त्यो सफा गर्न बोलाउने, यो फोहोरमा तपाईँहरू पनि कति सम्मिलित हुनुहुन्छ? म अब नागरिक समाजको एउटा योद्धा भएर होइन, म कानुन व्यवसाय भएर भनौँ भने त्यो चार्जसिट तपाईँहरूमा पनि फर्कन्छ। एकाउन्टेबिलिटी भने के हो? जवाफदेहिता भने के हो? संयुक्त जवाफदेहिता भने के हो? त्यो तपाईँहरूकै पार्टी होइन, नेकपा एकता गर्नु भएन, संयुक्त हुनु भएन। अनि अहिलेको प्रधानमन्त्रीले यसो गरिरहेछ भने तपाईँहरूलाई थाहा थिएन? त्यो तपाईँहरू मदहोस भएर बस्नु भएको थियो? एकै दिन भयो यो? तपाईँहरू कहाँ हुनुहुन्थ्यो? त्यस कारण त म त यो फोहोर गर्नेलाई भन्दा फोहोर हेरेर बस्नेलाई जिम्मा ठान्दछु। अन्याय गर्ने भन्दा अन्याय सहने तपाईँहरूलाई पराकाष्ठमा कसरी पुर्यायो? तपाईँ यो प्रतिनिधि सभा विघटन हुँदैछ भन्ने तपाईँहरूलाई थाहा थिएन? हुसुले त बेहोर्नै पर्छ, हामीलाई किन बोलाउनु भयो? तपाईँहरू एक्लै लड्नुहोस् न, अब त्यो फर्काउनुहोस्, लिगमा लाउनुहोस्, तपाईँहरू सत्तामा जानुहोस्, किन बोलाउनु भयो हामीलाई? पहिले तपाईँहरूले यो प्रश्न सोध्नुपर्छ, किनभने नागरिक समाजको तपाईँहरूप्रति बिटर एक्सपिरियन्स छ, एकदम बिटर एक्सपिरियन्स छ। तपाईँहरूले नागरिक समाजलाई यो परिवर्तनमा कहीँ सम्मिलित गर्नु भएन। आज यो परिवर्तनले यो दशा भोग्नुको एउटा कारण त्यो भइरहेछ। भन्नुहोस् मलाई, नागरिक समाजलाई, नागरिक समाजको शङ्खनादबाट आएको परिवर्तन हो। तपाईँहरू पछि राजा र को के एकचोटि प्रचण्डजीले भन्नुहुन्थ्यो नि, माओवादीको हात र राजाको लातले चाहिँ नि यो सफल भएको आन्दोलन हो, करिब करिब त्यस्तै हो। तर त्योभन्दा अगाडि नागरिक समाज धेरै अगाडि आन्दोलनमा आइसकेको थियो।
यो बाट चाहिँ अब मुलुक एउटा अस्थिरताको चक्रमा अथवा संवैधानिक सङ्कटको अवस्थातिर पनि जाने हो कि भन्ने खतरा चाहिँ देखिरहेछ। राजनीतिक दलहरूले उहाँहरू लगायत सबैले चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहनु भएको छ। अब यहाँ पूर्व वक्ता सबैले भने जस्तो चाहिँ मान्छेहरूको मनमा एउटा आशंका चाहिँ छ, आइसकेपछि फेरि शासन सत्ता सञ्चालन गर्ने प्रक्रिया चाहिँ विगतमा जस्तै सरकारमा बसेको बेलामा जुन सरकार सञ्चालन एउटा जिम्मेवारीपूर्ण नागरिक उत्तरदायित्वपूर्ण ढङ्गले पारदर्शी ढङ्गले सञ्चालन गर्ने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने हिसाबले सरकार जान्छ कि जान्न, फेरि पनि आएर त्यस्तै कुरा हुने हो कि एउटा सत्ताबाट गएर अर्को सत्तामा बसाउने मात्रै हुने हो कि भन्ने खालका कुराहरू थुप्रै आइरहेको हुनाले आन्दोलनलाई अगाडि उठाउने हो भने चाहिँ त्यो कुरा हामी यसो गर्दैनौँ भन्ने कुराको प्रतिबद्धता जनताले खोज्छ होला भन्ने लाग्छ। भन्नु हुन त 62-63को आन्दोलनको क्रममा चाहिँ अब हामी सचियौँ भन्ने कुराहरू राजनीतिक दलहरूबाट आएको हो भन्ने कुराहरू छ, आएको पनि हो, त्यतिखेर सार्वजनिक भएकै हो। तर खास परिवर्तनको अनुभूति चाहिँ आधारभूत तहको जनताले चाहिँ गर्न सकेको अवस्था चाहिँ छैन।
दलीय पक्षधरताको आधारमा व्यवहारहरू गर्ने कारणले गर्दाखेरि मान्छेहरू चाहिँ एउटा स्वतन्त्र नागरिक भएर स्वाभिमानपूर्ण ढङ्गले चाहिँ जिउने सक्ने वातावरण चाहिँ दिने कुराको प्रत्याभूति भयो भने यो दलले सञ्चालन गरेका क्रियाकलापहरूमा चाहिँ नागरिकहरूको सबैको सहभागिता हुन्छ भन्ने मलाई लाग्छ।